हेलो एभ्रिवान, नमस्ते। आज चाहिँ म हजुरहरूलाई फादर्स डे स्पेसल सजिलो तरिकाबाट मिल्क केक बनाएर देखाउने छु। यसलाई घरमा बनाउन निकै नै सजिलो छ। मात्र 10-15 मिनटमा हजुरहरूले यो मिल्क केक चाहिँ बनाएर रेडी गर्न सक्नुहुन्छ। सुरुमा चाहिँ हिट अन गरेर हामीले एउटा प्यान बसाल्ने। यसमा मैले 1 लिटर दुध एड गरेकी छु। अब यो दुधलाई मिडियम आँचमा हामीले बोइल गर्नको लागि राखिदिने। दुध चाहिँ बोइल भइसक्यो, मैले हिटलाई अफ गरिसकेकी छु। अब यो दुधलाई चाहिँ 2 मिनट जति चाहिँ हामीले सेलाउनको लागि राखिदिने। 2 मिनटपछि अनि मात्रै हामीले यसमा कागतीको रस अथवा भिनेगर राखेर दुधलाई फटाउनेछौँ। दुध फटाउनको लागि मैले कागतीको रस एड गरेकी छु अनि कागतीको रसलाई छानेर एक्स्ट्रा पानी एड गरेर अनि त्यो पानी हामीले यसमा मिसाउँदैछौँ। अलिअलि कागतीको रस एड गर्ने अनि यो चम्चाले चलाउँदै जाने। जबसम्म दुध फाट्दैन तबसम्म हामीले यसमा कागतीको रस राख्नुपर्ने हुन्छ। मैले यसमा चाहिँ लगभग 1.5वटा कागतीको रस एड गरेकी छु अनि मात्रै हाम्रो दुध चाहिँ फाटेर रेडी भयो। अब यो छेनालाई छान्नको लागि एउटा भाँडोको माथि छन्नी लगाउने, यसको माथिबाट सुतीको कपडा अथवा मलमलको कपडा राख्ने। के पनि छैन भने दुपट्टाले पनि हजुरहरूले छान्न सक्नुहुन्छ। अब चाहिँ हामीले यसमा छेना राखिदिने। छेनामा भएको एक्स्ट्रा पानी जति चाहिँ जम्मै तल झरेर जान्छ। त्यसपछि हामीले यसलाई सफा पानीले एकपल्ट मजाले पखाल्ने। यसरी पखाल्नाले कागतीको अमिलोपन पनि जान्छ। नपखाली बनाउँदा चाहिँ हाम्रो मिल्क केक चाहिँ अमिलो बन्छ, मिठो बन्दैन। त्यही भएर अवश्य पनि यसलाई पखाल्नुहोला। त्यसपछि छेनामा भएको एक्स्ट्रा पानी जति चाहिँ हामीले यसरी हातले मजाले निचोडेर च्यापेर निकाल्ने। अनि यो बनेको छेनालाई चाहिँ हामीले एउटा प्लेटमा राखेर यसरी टुक्राउने। मल्नु चाहिँ पर्दैन, यसरी हातले क्रम्बल गरेर यसलाई साइडमा राखिदिने। ल, यो चाहिँ यस्तो देखेको छ है, म हजुरहरूलाई नजिकबाट पनि देखाउँदैछु। यो चाहिँ हाम्रो क्रम्बल भइसकेको छ। अब एउटा प्यान लिने, प्यानमा चाहिँ 1 चम्चा घिउ राख्ने, आधा कप जति हामीले यसमा दुध लिएका छौँ। अनि दुध र घिउलाई एकैचोटि मिक्स गरिदिने। मिक्स भइसकेपछि हामीले यसमा चाहिँ मिल्क पाउडर एड गर्दैछौँ। मैले चाहिँ 1 कप जति मिल्क पाउडर लिएकी छु। हिटलाई चाहिँ अन गरेर सानो गरिदिनु होला। सानो हिटमा नै हामीले चाहिँ यो सबै काम गर्नुपर्ने हुन्छ। दुध अथवा घिउलाई तताउनु भन्ने पर्दैन। डाइरेक्टली प्यानमा हजुरहरूले घिउ, दुध र मिल्क पाउडर राखिसकेपछि हिटलाई सानो गरेर अन गरिदिनु होला। त्यसपछि मजाले यसलाई चलाउनु होला। यसलाई चलाउँदा चलाउँदा मजाले मिक्स भइसकेपछि यो चाहिँ यस्तो देखिन्छ। एकपटक मिल्क पाउडर र दुधलाई मजाले मिक्स गरिसकेपछि हामीले चाहिँ यसमा फ्लेभरको लागि सेफ्रोन एड गर्दैछौँ। यो राख्नु चाहिँ एकदमै अप्सनल हो, मलाई चाहिँ राखेको मनपर्ने हुनाले मैले एड गरेकी छु। छैन भने नराख्दा पनि फरक चाहिँ पर्दैन। अब सेफ्रोन राखिसकेपछि पनि एकैछिन मजाले पकाउने। हामीले चाहिँ यसलाई सानो आगोमा नै पकाइरहेका छौँ। 2-3 मिनट जति पकाइसकेपछि यो यत्तिको गाढा हुन थाल्छ। ल हेर्नुहोस् त, यो यत्तिको गाढा भइसकेपछि अब चाहिँ हामीले अघि नै रेडी गरेर राखेको जुन छेना छ त्यो यसमा एड गरिदिने। छेना राखेर पनि यसलाई मजाले मिक्स गरिदिने। हामीले एकपल्ट सबै कुरालाई मजाले मिक्स गरिसकेपछि गुलियो कतिको मनपर्छ त्यही अनुसार हजुरहरूले यसमा चिनी चाहिँ एड गर्न सक्नुहुन्छ। मैले 5-6 चम्चा मात्र यसमा चिनी एड गरेकी छु। बजारमा पाइने मिल्क केक त एकदमै गुलियो हुन्छ। हजुरहरूलाई त्यत्तिकै गुलियो मनपर्छ भने यसमा आधा कप जति चिनी एड गर्नुहोला। होइन चिनी खानुहुन्न, सुगर फ्री नै बनाउँदै हुनुहुन्छ भने हजुरहरूले यसमा केही नराखिकन यत्तिकै बनाउँदा पनि यो चाहिँ एकदमै मिठो हुन्छ। चिनी राखिसकेपछि हाम्रो यो जुन बनेको खुवा छ त्यो अलि गिलो गिलो हुन्छ। अनि जब चिनी पाक्न थाल्छ, जब चिनी पाकिसक्छ मजाले, तब यो यत्तिको गाढा हुन्छ। पछि चाहिँ जबसम्म यो यत्तिको गाढा हुँदैन तबसम्म हामीले यसलाई पकाउने हो। हजुरहरूले चाहिँ यति बेला हिटलाई लो टु मिडियमको बिचमा राख्न पनि सक्नुहुन्छ अनि यसलाई मजाले चलाउन सक्नुहुन्छ। जबसम्म यसमा भएको सबै पानीहरू सुक्दैन अनि यो जबसम्म डल्ला पर्न थाल्दैन तबसम्म हामीले पकाउने। त्यसपछि माथिबाट अलिकति सुकमेलको धुलो एड गरिदिने अनि मजाले चलाइदिने। मिल्क केक चाहिँ हाम्रो बनेर रेडी भइसकेको छ। अब यसलाई सेट गर्नको लागि हामीले कुनै पनि कचौरा अथवा प्लेट लिन सक्छौँ। मसँग चाहिँ यस्तो खालको बाउल थियो, त्यही भएर मैले यो लिएकी छु। यसको माथिबाट चाहिँ मैले यसमा यो बटर पेपर लगाएकी छु। बटर पेपर लगाएर यसमा मिल्क केक जमाउँदा चाहिँ पछि निकाल्न एकदमै सजिलो हुन्छ, त्यही भएर मैले बटर पेपर लगाएँ। अब यसको माथिबाट चाहिँ हामीले रेडी गरेको मिल्क केक यसमा राख्ने अनि मजाले सेट गरिदिने। यसलाई मजाले चम्चाले यसरी च्याप्दै सेट गर्नुपर्ने हुन्छ। त्यसको माथिबाट हामीले चाहिँ बदामलाई काटेर एड गर्दैछौँ। अब यो बदामलाई चाहिँ हामीले चम्चाले यसैभित्र अलिकति च्यापेर सेट गरिदिनु पर्ने हुन्छ। त्यसपछि हामीले यसलाई फ्रिजमा लगभग 1 घन्टाको लागि रेस्टिङमा राख्ने।
1 घन्टापछि हाम्रो मिल्क केक चाहिँ बनेर रेडी भयो। अब यसलाई चाहिँ हामीले खान सक्छौँ। समय छैन भने आधा घन्टा फ्रिजमा राख्दा पनि फरक पर्दैन। हजुरहरूले देखिहाल्नुभयो यो मिल्क केक बनाउन कति सजिलो छ भनेर। अब हजुरहरूले पनि आवश्यक परेको बेलामा यसरी नै मिल्क केक बनाएर इन्जोय गर्नुहोला। हस् त, बाई बाई, टाटा।